28औं विश्व आदिवासी दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री एवं नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा उल्लेख भएअनुसार उनीहरूको हक अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताउनुभयो। आदिवासी जनजातिहरूको पहिचान गर्ने र उनीहरूको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नका लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको उहाँले स्मरण गराउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूलाई राज्यको कुनै पनि अवसरबाट वञ्चित हुन नदिन सम्बन्धित सबै पक्ष मिलेर काम गर्न आवश्यक रहेको बताउनुभयो।
वर्तमान सरकार संविधानमा उल्लेख गरिएका आदिवासीको हकहितका सुविधाका विषयमा व्यवहारमा उतान क्रियाशील रहँदै आएको छ। नेपालको संविधानले आदिवासी जनजाति समुदायको विकास र संरक्षणका लागि छुट्टै छुट्टै आयोगको पनि व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्य गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाट आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्ने कार्यको थालनी मेरै नेतृत्वको सरकारले गरेको पनि स्मरण गराउन चाहन्छु। आदिवासी जनजातिको हक अधिकारसँग सम्बन्धित महत्त्वपूर्ण सन्धि ILO 169 ले अनुमोदन गर्ने कार्य पनि नेपाली काङ्ग्रेसको नेतृत्वबाटै उनीहरूको सरकारबाट भएको हो।
कार्यक्रममा बोल्दै नेपाली काँग्रेसका महामन्त्री गगन कुमार थापाले सबै आदिवासी जनजातिहरूको उत्थान गरेर मात्रै मुलुकको समुन्नत हुने भएकाले काँग्रेसले त्यस विषयमा गम्भीर भएर काम गरिरहेको दावी गर्नुभयो। उहाँले एमाले अघि सारेको समृद्ध मुलुक बनाउने अभियानमा आदिवासी जनजातिहरू अटाउन नसक्ने जिकिर समेत गर्नुभयो। काँग्रेसले मात्रै उनीहरूको हक अधिकार र सुविधाका लागि काम गरिरहेको महामन्त्री थापाको भनाइ थियो।
अब हामीले त्यो अतिवादी कोणबाट पनि नेपालको आदिवासी जनजाति आन्दोलनलाई बचाउनु पर्नेछ र नेपालको प्रतिगामी र समर्पणवादी कोणबाट पनि हाम्रो आदिवासी जनजाति आन्दोलनलाई बचाएर नेपाली कङ्ग्रेस पार्टी जसको स्थापना कालदेखि नै यो सङ्घ एकाकार भएर गयो, योभन्दा अगाडि समुन्नत नेपाल निर्माण गर्ने यात्रामा समृद्धिभन्दा यो आधारभूत रूपमा फरक छ। समुन्नत नेपालभित्र मात्रै नेपालको आदिवासी जनजाति आन्दोलनले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूको रक्षा हुन्छ र नयाँ उपलब्धिहरू थपिन सक्छ, तर समृद्ध नेपालको आकांक्षाभित्र त्यसका लागि कुनै ठाउँ छैन, न भोलि त्यो फुल्न सक्दछ भन्ने कुराको यो विचारको आन्दोलनलाई पनि तल्लो तहसम्म लिएर जाने कुरामा विश्व आदिवासी दिवसको उपलक्ष्यमा यसले हामी सबैलाई प्रेरित गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै
महामन्त्री थापाले आफ्नो पार्टीले जनजातिहरूको पहिचान मेटिन नदिन संविधान निर्माणको बेलामा नेतृत्वदायी भूमिका निर्वाह गरेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।